मेरिबुङ चियाबारीमा आज एचपीडब्लूयुका श्रमिकहरुको दैनिक अनुपस्थिति विषय लिएर चिया प्रबन्धकसँग छलफल भएको एचपीडब्लूयु केन्द्रीय समिति सचिव धिरज राईले जानकारी दिएका छन्। दैनिक अनुपस्थिति विषय लिएर चियाबारी प्रबन्धकले जुन कदम चालेका छन् त्यो विषय सहि पनि हो, तर यस विषयलाई लिएर युनियनसँग परामर्श नलिई कदम चाल्नु गलत हो भन्दै धिरज राईले आज एक प्रेस विज्ञप्ति जारी गर्दै थप जानकारी दिएका छन्।
नमस्कार है, र विशेष गरी आज मेरिबुङ चिया बगान अन्तर्गत है एचपीडब्लूयु मेरिबुङ शाखाको तत्त्वावधानमा आज श्रमिकहरूको विषय लिएर म्यानेजमेन्टसँग एउटा विवाद भयो है। र विशेष गरी यो लुइया ग्रुपभित्र नै यो प्रकारको सिचुएसन क्रिएट भइरहेको छ र जति वर्कर्सहरू एब्सेन्टिजम छ, एब्सेन्टिजमलाई लिएर जुन प्रकारको पाइला म्यानेजमेन्टले चालेको छ त्यो कुरा सही पनि हो, तर एब्सेन्टिजमलाई लिएर युनियनसँग कन्सर्न नगरी नै यो स्टेप लिँदाखेरि त अलिकति अप्ठ्यारो परिस्थिति चिया बगानमा आउने सम्भावना देख्यौँ र म्यानेजमेन्टसँग हामीले बस्यौँ। र एउटा कुरा यस मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरिको मेरिबुङ चिया बगानमा मात्रै नभएर लुइया ग्रुप अफ कम्पनीको 14वटै बगानमा म्यानेजमेन्टले नोटिस गरेर वर्कर्सहरूको नाम काट्ने जुन एउटा पत्र सम्पूर्ण गार्डनमा दिएको छ। र के यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु भन्दाखेरिको र 1946 सालको स्ट्यान्डिङ अर्डरको आधारमा इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947 र इन्डस्ट्रियल स्ट्यान्डिङ अर्डर 1946को आधारमा चाहिँ त्यो पावर चाहिँ लेबर कमिसनरको हातमा मात्रै हुन्छ। र आज जुन प्रकारले म्यानेजमेन्टले आफ्नो निजी पावर लाएर चिया बगानको श्रमिकहरूको दैनिक काम जसले आफ्नो कतिवटा प्रब्लमले गर्दा आउनु सकेको छैन उहाँहरूको नाम तत्कालै खारिज गर्छु भनेर जुन प्रकारको एउटा नोटिफिकेसनहरू गर्दैछ त्यो एकदम राम्रो भएको छैन। र मिडिया मार्फत दार्जिलिङ एएलसी आशिष सुब्बाजीलाई पनि तपाईँलाई म यहाँ मिडिया मार्फत अनुरोध गर्न चाहन्छु र चिया बगानमा जुन प्रकारको violation of 1946 Industrial Dispute Act भइरहेको छ, इन्डस्ट्रियल डिस्प्युट एक्टको भाइलेसन भइरहेको छ, त्यो विषय लिएर सम्पूर्ण चिया बगानमा तपाईँहरूले यो विषय लिएर म्यानेजमेन्टसँग कन्सल्ट गरेर तपाईँहरूले यो विषय लिएर ध्यान आकर्षण गरिदिनुहोस्। र आज चिया बगानको श्रमिकहरूमाथि जुन प्रकारको परिस्थिति पैदा भइरहेको छ यसको लागि हामी एचपीडब्लूले को तर्फबाट सम्पूर्ण चिया बगानमा मेल हामी गरिदिएको हुन्छौँ, केन्द्रीय समितिको तर्फबाट हामी मेल गरिदिएका हुन्छौँ। र विशेष गरी चिया बगानमा जुन प्रकारको म्यानेजमेन्टले कार्य गरिरहेको छ त्यसलाई हामीले आज पूर्ण रूपमा हामीले उहाँहरूलाई भनिदिइसकेका छौँ। यदि म्यानेजमेन्टले भोलिको दिनमा आएर बाई फोर्स वर्कर्सको काम तत्कालै खारिज गर्छ भने यसको निम्ति हामी पनि तयारीमा छौँ। र त्यही भन्न चाहन्छौँ कि without concern of trade union म्यानेजमेन्टले यो काम गर्छ भने हामी कुन कुन सम्बन्धित निकायहरूमा हामी गएर हामीले यो विषय लिएर श्रमिकहरूको निम्ति सदैव अग्रसर भएर काम गर्नेछौँ। जुन प्रकारको सिचुएसन अहिले सम्पूर्ण चिया बगानमा भइरहेको छ यही विषय लिएर हामी सम्पूर्ण चिया बगानका प्रबन्धकहरूलाई भन्न चाहन्छौँ एचपीडब्लूको तर्फबाट। विशेष गरी आज जुन प्रकारको सिचुएसन एब्सेन्टिजमलाई लिएर भइरहेको छ त्यो विषय लिएर नोटिस पठाउनु पर्ने कुरा जायज हो, तर इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947लाई राम्रोसँगले म्यानेजमेन्टले पढ्नुपर्छ र इन्डस्ट्रियल डिस्प्युट एक्ट 1946को स्ट्यान्डिङ अर्डरलाई पनि राम्रोसँगले पढ्नुपर्छ। त्यसको एउटा प्रोभिजन छ, प्रोभिजनको आधारमा पेपरमा दिनुपर्छ, नोटिस गर्नुपर्छ, अन्य अन्य धेरै एउटा प्रोसिजरहरू छ। र अब विदाउट प्रोसिजर म्यानेजमेन्टले हठात वर्कर्सहरूको काम खारिज गर्दाखेरि चाहिँ यो अलिकति उचित भएको जस्तो लागेन हामीलाई। किन भन्दाखेरिको अब जो म्यानेजमेन्टले आफ्नो हातमा त्यो स्ट्यान्डिङ अर्डर को मुताबिक जुन एउटा पावर एन्ड फङ्सन लेबर डिपार्टमेन्टको हातमा हुन्छ, म्यानेजमेन्टले लिएर काम गर्दा त ठिक हुँदैन। र आज जुन प्रकारको एउटा म्यानेजमेन्टले यो एउटा काम गरिरहेको छ यो विषय लिएर हामी एचपीडब्लू तर्फबाट घोर विरोध र भाषण गर्न चाहन्छौँ। र यदि श्रमिकहरूको लाई लिएर यो प्रकारको सिचुएसन म्यानेजमेन्टको तर्फबाट गर्छ भने यदि चिया बगानमा कुनै प्रकारको डिस्टर्बेन्स हुन्छ भने र यदि चिया बगानमा कुनै प्रकारको परिस्थिति पैदा हुन्छ यसको जिम्मेवार स्वयं म्यानेजमेन्ट नै हुनेछ। र तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले पक्का नै वर्कर्सहरूलाई जुन एब्सेन्टिजम भएको वर्कर्सहरूलाई ल्याउन चाहनुहुन्छ भने पहिला तपाईँहरूले अहिलेसम्म जो नोटिस पठाएकै आधारमा 9 महिनादेखिको 10 महिना चिया बगानमा काम गरिरहेको छ, उहाँहरूलाई किन अहिलेसम्म पर्मानेन्ट वर्कर्सलाई तपाईँहरूले भाउचरमा दिनुहुँदैछ? अहिलेसम्म अपोइन्टमेन्ट तपाईँहरूले किन दिनु भएको छैन? अब कुरा त यहाँ पनि छ नि त तपाईँको। अनि त्यसले गर्दाखेरि तपाईँले भाइलेसन अफ पिएफ एक्ट, तपाईँहरूले यहाँ अहिलेसम्म पिएफ पनि त उहाँहरूको कटौती गरिदिनु भएको छैन, त्यहाँ पनि तपाईँहरूको गल्ती भइरहेछ। ग्रेजुटीहरू तपाईँले कतिवटा चिया बगानमा अझै पनि दिनुभएको छैन, त्यो पनि तपाईँहरूले गल्ती गरिरहेको छ। तर तपाईँहरूले आज चिया बगानको श्रमिकहरूलाई अनसडनली स्ट्यान्डिङ अर्डरको भाइलेसन गरेर जुन प्रकारको तपाईँहरूले चिया बगानमा आफ्नो एउटा भिक्टो पावर देखाउनु हुँदैछ, त्यसको लागि हामी तपाईँहरूलाई वार्न गर्न चाहन्छौँ। र भोलिको दिनमा चिया बगानमा कुनै प्रकारको परिस्थिति पैदा भएर चिया बगानमा कुनै अप्ठ्यारो असुविस्ता भयो गयो, यसमा तपाईँहरू स्वयं नै जिम्मेवार हुनेछ। र तपाईँहरूलाई म यहाँबाट यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले युनियनको कन्सर्न लिएर मात्रै कतिवटा कार्यहरू गर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूको पनि राम्रो भएर जान्छ। र विशेष गरी थ्रु दार्जिलिङ एएलसी आदरणीय सर आशिष सुब्बाजीलाई पनि यस मिडिया मार्फत हजुरलाई म जानकारी गराउन चाहन्छु कि अहिले जुन प्रकारको एउटा सिचुएसन चिया बगानमा भइरहेको छ,